हुन्छ है। स्वागत छ यहाँ सबैजनालाई। आउनुहोस्, हामी क्लास सुरु गर्नेछौँ। प्रार्थना गरौँ ल पहिला। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, र हाम्रो ध्यानलाई तपाईँको वचनतिर खिच्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको मार्गतिर, तपाईँको वचन, तपाईँको प्रेम, तपाईँको सत्यता, तपाईँका कुराहरूतिर, तपाईँको धार्मिकता, तपाईँको भक्तितिर हृदयलाई खिच्नुहोस्। क्लासबाट प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दछौँ परमेश्वर। धन्यवाद छ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। सन्चै हुनुहुन्छ सबैजना? आज हामी तीतसको पुस्तकलाई हेर्नेछौँ। दोस्रो तिमोथी हामीले सकेका छौँ होइन? एकदमै अद्भुत क्लास भएको थियो। आदरणीय पास्टर प्रभुले राम्रोसँग व्याख्या गर्नुभएको छ। सो धन्यवाद छ उहाँलाई पनि। र आज हामी तीतसको सिद्ध्याउनेछौँ, लगभग तीतसको सक्नेछौँ। जतिन्जेलसम्म हजुरको ध्यान म चाहन्छु। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। तीतसको पुस्तक होइन, यो चाहिँ रोममा पावलको दोस्रो कैदमा लेखिएको एउटा जवान अगुवालाई लेखिएको पत्र हो। तीतस चाहिँ एउटा जवान अगुवा हुन्। पावलले चाहिँ तीतसलाई यो पत्र लेख्दछन्। अनि यो चाहिँ तिमोथीको पत्र जस्तै छ होइन, पत्र जस्तै यो निर्देशनको पत्र होइन। यसले चाहिँ धेरै कुरामा निर्देशन दिँदछ। यहाँ चाहिँ धेरै निर्देशनहरू पाउँदछौँ, मार्ग निर्देशनहरू। र नयाँ करारमा चाहिँ तीतस 12 पटक प्रयोग गरिएको छ। 12 पटक नयाँ करारमा तीतस शब्द 12 पटक प्रयोग गरिएको छ। र तीतस चाहिँ एक अन्य जाति, एउटा ग्रिक थिए, ग्रिक व्यक्ति थिए। हामी यो कुरा पाउँदछौँ। र तीतस चाहिँ पावलको दोस्रो मिसन यात्राको केही समय अघि, बुझ्नु है, पावलको दोस्रो मिसन यात्रा, पहिलो मिसन यात्रा, दोस्रो मिसन यात्रा, तेस्रो मिसन यात्रा छ पावलको। अनि यहाँ चाहिँ दोस्रो मिसन यात्राको केही समय अघि पावलले मिसनरी टोलीमा, पावलको मिसनरी टोलीमा सामेल भएका थिए। तीतस मिसन टोलीमा सामेल भएका थिए। उसलाई थाहा छ पावलका विषयमा, अनि उसले जानेको छ होइन, पावलसँग हिँड्दै गर्दाखेरि विभिन्न कठिनाइहरूको सामना कसरी परमेश्वरको वचनलाई पक्रिराख्ने, अनि कसरी परमेश्वरको वचन सिकाउने, अनि कसरी आइपर्ने विभिन्न प्रकारका भनौँ न परमेश्वरको वचनप्रति आइपर्ने विभिन्न प्रकारका आक्रमणहरूको कसरी प्रतिरक्षा गर्ने। जब एउटा मिसनरीको पछाडि हिँड्दछौँ भने, होइन, जो आत्माले भरिपूर्ण र प्रेरित पावल होइन, उसको पछाडि यदि मानिसहरू हिँड्दछन् भने अवश्य पनि धेरै कुराहरू सिक्दछन्। अनि उनले सिकेको हामी पाउँदछौँ, धेरै कुराहरू सिक्दछन्। हामी पनि ती कुराहरूलाई जोड दिनुपर्छ, जसले पावलले भन्छन् मेरो अनुकरण गर किनकि म परमेश्वरको अनुकरण गर्छु ख्रीष्टको, होइन। अनि जब हामी ती व्यक्तिसँग हिँड्दै गर्दा के देख्दछौँ त, उसले ख्रीष्टको अनुसरण गर्दै गरेको हामी देख्दछौँ प्रत्यक्ष, होइन। जसरी तिमोथीले पावलको जीवनमा त्यो कुराहरू देखे, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हामी तिनी सामेल भएका थिए मिसनमा। कतिजना मिसनमा सामेल हुन चाहनुहुन्छ? हामी मिसनमा सामेल हौँ होइन, कुनै न कुनै हालतमा, कुनै न कुनै ठाउँमा, कुनै न कुनै क्षेत्रमा जहाँ परमेश्वरले तपाईँलाई राख्न चाहनुहुन्छ, उद्देश्य खोज्नुहोस् परमेश्वरको, होइन। कहिलेकाहीँ हामीलाई जाँदा जाँदै उद्देश्य दिन सक्नुहुन्छ परमेश्वरले, होइन। त्यो कुरा हामीले हेर्न आवश्यकता छ। र तीतस चाहिँ के हो त, एउटा मिसनरी यात्रामा पावलसँगै थिए, होइन। हामीले यो बुझ्न आवश्यकता छ। यो अहिलेको समयमा एउटा मिसन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, होइन। जब चाहिँ अन्तिम अन्तिममा हुँदैछ एक हिसाबले हेर्ने भने त्यति नै दुष्टता फैलिरहेको छ, त्यति नै खराबीहरू फैलिरहेका छन्, त्यतिकै नै मानिसको हृदयमा दुष्टताले जराहरू गाडिरहेको बेला एउटा मिसनरीको आवश्यकता छ हामीलाई। वास्तवमै भन्यो भने संसार चाहिँ मिसनरीको खाँचो छ, मिसनको। अनि त्यो कुराहरू पाउँदछौँ। र तिमोथीलाई जस्तै तीतसलाई विभिन्न मण्डलीहरूमा कठिनाइहरूको सामना गर्न पठाइयो। अब तीतस पावलसँग हिँडेका छन्, होइन, तीतस पावलसँग हिँडेका छन्, उसले विभिन्न कठिनाइको सामना गरेका देखेका छन्, पावलले कसरी ती कठिनाइहरूको सामना गरे।
पावल कसरी ती दिनहरूमा कसरी चालचलन कस्तो थियो ती देखेका छन्। अब पावल बिस्तारै वृद्ध हुँदैछन्, पावल बिस्तारै वृद्ध हुँदैछन्। त्यसपछि पावल अब सबै ठाउँ पुग्न नसक्ने अवस्था आउँदैछ। मण्डलीहरू वृद्धि भइरहेका छन्, मण्डलीहरू वृद्धि हुँदैछन्, त्यहाँनिर समस्याहरू पनि वृद्धि हुँदैछ, समस्याहरू पनि आइरहेका छन्। शैतानले होइन त्यहाँनिर समस्याहरू ल्याइरहेका हामी पाउँदछौँ। संसारले, पुरानो पापी स्वभावले विभिन्न समस्याहरू ल्याइरहेका हामी पाउँदछौँ। ती कुराहरू हुँदैछ। अब पावलले चाहिँ के गर्छन् त, तिमोथीलाई जस्तै तितसलाई विभिन्न मण्डलीहरूमा कठिनाइको सामना गर्न पठाएका हामी पाउँदछौँ। र जस्तै कोरिन्थीहरूको समस्याको समाधान गर्नको निम्ति त्यहाँ चाहिँ तितस सफल भएका हामी पाउँदछौँ। कोरिन्थीहरूमा जुन समस्या थियो होइन, त्यो समस्या समाधान गर्नको निम्ति पावलले तितसलाई पठाएका हामी पाउँदछौँ होइन। र त्यो त्यहाँ चाहिँ एकदम अद्भुत तरिकाले तितस चाहिँ सफल भएका हामी पाउँदछौँ होइन। त्यो कुरा हामी पाउँदछौँ, सफल भए। र जहाँसम्म लाग्छ त्यो र त्यो महत्त्वपूर्ण छ कि पावलले तिमोथीलाई होइन, तिमोथीको विषयमा जब हामी हेर्छौँ, बारम्बार बलियो बन्न र कसैले तिम्रो जवानीलाई तुच्छ ठान्न नदेऊ भनी बारम्बार आग्रह गरेका हामी पाउँछौँ तिमोथीलाई होइन। तिमोथीलाई पावलले के भन्छ भने तिम्रो जवानीले कसैले तुच्छ नठानोस्, बारम्बार बलिया हो तिमोथी होइन। त्यो कुराहरू हामी पाउँदछौँ बारम्बार यी कुराहरू। तर तितसलाई चाहिँ नि त्यो कुराहरू यो पत्रमा चाहिँ विशेष गरी तितसलाई यस्ता कुनै पनि कुराहरू होइन, विशेष गरी यस्ता कुराहरू आग्रह गरेका हामी पाउँदैनौँ। मतलब चाहिँ नि तितस चाहिँ यी कुराहरूमा अत्यन्तै सामर्थ्य थिए भन्न हामी सक्दछौँ। तितस चाहिँ एकदमै यी कुराहरूलाई डिल गर्न सक्दथे, उनी चाहिँ त्यो प्रकारका व्यक्ति थिए हामी भन्न हामी सक्दछौँ। र विवाद समाधान गर्ने होस् या प्यालेस्टाइनीहरूको गरिबहरूको लागि, प्यालेस्टाइनमा भएका गरिबहरूको लागि र विवाद समाधान गर्नको निम्ति र त्यो तिनीहरूलाई सहायता गर्ने भेटी सङ्कलन गर्ने काममा होस्, त्यसमा तितसले चाहिँ अपार सफलता पाएको देखिन्छ। तितस चाहिँ एउटा हिसाबले हेर्ने भने सफल मिसनरी जस्तो हामी देख्न सक्दछौँ होइन। उनले जुन कुराको निम्ति पावलले खटाएका थिए, जुन समस्या समाधान गर्नको निम्ति खटाएका थिए, अब तितसले चाहिँ ठ्याक्कै त्यो गर्दछ, त्यो सफल हुँदछ। त्यसपछि त्यहाँनिर प्यालेस्टाइनको त्यो समयमा त्यहाँनिर केही समस्या भएको थियो, गरिबीहरू भएको थिए, अनि त्यो कुरामा भेटी सङ्कलन गरेर त्यहाँनिर पठाउने कुराहरूमा पनि तिनी सफल भएका हामी पाउँदछौँ होइन। त्यसकारण पावलले यो पत्र लेख्दा होइन तितस एउटा कठिन क्षेत्रमा काम गरिरहेका थिए। थाहा छ त्यो कठिन क्षेत्र क्रेट हो, क्रेट कठिन क्षेत्रमा काम गरिरहेका थिए होइन। त्यहाँ काम गरे कुनै समयमा त्यो एउटा महान सांस्कृतिक सहर थियो। अनि यस्तो सहरमा तितसले, है, हामी तितससँग छौँ है, तितसले काम गरिरहेको थियो जो चाहिँ क्रेट हो। कुनै समयमा सांस्कृतिक थियो होइन थियो, तर तिनीहरू पछि होइन एउटा भ्रष्ट र असभ्य मान्छेको रूपमा चिनिन थालेका थिए क्रेटीहरू। त्यही भएर पावलले चाहिँ यहाँनिर तितस 1:12 हामी पाउँछौँ होइन। तितस 1:12 हेर्दा यस्तो छ, तपाईँहरूले तितसको पुस्तक पल्टाउनु होला। तितस 1:12 छ, तिनीहरू मध्येका एकजनाले अर्थात् तिनीहरूका आफ्नै भविष्यवक्ताले भनेका छन्, क्रेटीहरू सधैँ झुटा बोल्ने, दुष्ट पशु, अल्छे घिचुवा हुन्छन्। यसो विचार गर्नु त्यस्ता हुन्छन्। त्यो ठाउँमा चाहिँ के गर्दैछन् त, तितस यो समयमा जुन समयमा पावलले तितसलाई पत्र लेख्दछन्, यो कठिन क्षेत्रमा काम गरिरहेका छन्, कठिन क्षेत्रमा कठिन होइन कुराहरूको सामना उनले गरिरहेका छन्। त्यो कुरा तीतस 1:12 त्यो कुराहरू हामी पाउँदछौँ। त्यसकारण यहाँनिर होइन 3:8 हामी पाउँदछौँ, तितस 3:8 पाउँदछौँ। तितस 3:8 पनि हामी पढिहाल्यौँ न, के छ भन्दाखेरि यो विश्वासयोग्य वचन हो होइन। यो विभिन्न तितसलाई पावलले पत्र लेख्दछ। वास्तवमा हेर्नु भने अब यो पत्रमा त्यही कुराहरू हामी पाउँदछौँ होइन, त्यही कुराहरूको विषयमा पाउँदछौँ कि ती त्यस्तो मानिसहरूको बिचमा उसले काम गरिरहेका छन् होइन, त्यहाँ छन्। अब यो जुन कुरा मैले तितस तिमीलाई लेखिरहेको छु, अब यो चाहिँ के छ, विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जस जसले परमेश्वरको विश्वास गरेका छन् उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छन्। अब मैले जुन कुराहरू लेखिरहेको छु होइन, त्यहाँका मानिसहरू अत्यन्तै खराब छन् होइन, जसरी तिनका आफ्नै भविष्यवक्ताले भनेका छन् तिनीहरू अल्छी छन्, तिनीहरू घिचुवा छन्, तिनीहरू दुष्ट पशु जस्ता छन्, तर तिमीलाई मैले जुन कुराहरू बताएको छु तिमीले गरिरहेका छौ। अब अझै तिमीले यो कुरालाई चाहिँ के गर त, विश्वासयोग्य वचन म तिमीलाई भन्छु त्यसलाई चाहिँ निरन्तर तिमीले त्यहाँनिर सिकाइरह, तिनीहरूले जान्नु, तिनीहरूले बुझ भनेर यहाँनिर बताएका हामी पाउँदछौँ। यो पुस्तक चाहिँ लगभग 62-63 एडीतिर लेखिएको हामी पाउँदछौँ होइन, 62-63 लगभग त्यो समयकोतिर हामी लेखेको पाउँदछौँ होइन। त्यसकारण अब यो तीतसको पुस्तकको मैले भनिहालेँ, यसको लेखक पावल हो होइन। त्यसपछि यो कुरा हामी पाउँदछौँ। र यसमा धेरै विषयवस्तुहरू छन्, धेरै विषयवस्तु छन् प्रियहरू। जब तीतसको पुस्तक हजुरले गहिराइमा गएर पढ्नुहुन्छ भने अत्यन्तै गहिरो छ होइन, अत्यन्तै। यो चाहिँ महत्त्वपूर्ण। आज हामी केही कुराहरू हेर्ने पनि छौँ यसको यी कुराहरूको विषयमा। तीतस विषयवस्तु चाहिँ तीतस 1:1-4 हामी पाउँछौँ होइन। सत्यको ज्ञानद्वारा भक्तितिर डोर्याइनु, यसलाई अहिले हामी एकछिनमा व्याख्या गर्ने पनि छौँ। सत्यको ज्ञानद्वारा भक्तितिर डोर्याइनु भन्ने कुराहरू हामी पाउँदछौँ। अनि 1:5-9 हामी पाउँदछौँ कि अगुवाहरूको उदाहरण हुने कुरा, एउटा अगुवा चाहिँ कसरी उदाहरण हुने कुरा, तीतस कसरी उदाहरण बन्ने, तिमोथी कसरी उदाहरण बन्ने, अहिले तपाईँ हामी कसरी उदाहरण बन्ने, मिसनरी कसरी उदाहरण बन्ने, पास्टर कसरी उदाहरण बन्ने, यी विभिन्न अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी पाउँदछौँ होइन। र त्यति मात्र होइन, एउटा अगुवाको विषयमा मात्र होइन, खासै तीतसको पुस्तक चाहिँ अरू अरू विषयमा पनि हामी पाउँदछौँ। ओके, एउटा भनौँ अरू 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 व्यक्तिहरूको विषयमा, जस्तै 1:10-16 हामी पाउँछौँ अगुवाहरूको कर्तव्य त्यहाँ तोकिएका छन्। अगुवाको कर्तव्यहरू होइन, त्यहाँ चाहिँ अध्यक्षमा हुनुपर्ने गुणहरू के छ, अध्यक्षमा हुनुपर्ने कर्तव्य के छ, एउटा पास्टरमा हुनुपर्ने कर्तव्य के छ, उसले के कुरा सिकाउनु पर्दछ, कसरी होइन उसको चालचलन, उसको जीवनयापन कुन प्रकारको हुनुपर्दछ, सो त्यो कुराहरूको विषयमा हामी पाउँदछौँ होइन। र 2:1 त्यसपछि होइन, मैले भने अगुवाको विषयमा मात्र होइन, तर यहाँ चाहिँ साथै 2:1 जब हेर्नुहुन्छ, 2:1 उता हेर्नुहुन्छ भने त्यहाँनिर हरेक होइन हरेक तबकाका व्यक्तिहरूलाई समेटेको छ। जब कि मण्डलीमा हामी हेर्छौँ भने हरेक प्रकारको मान्छेहरू पाउँदछौँ। अहिले नै यहाँ पनि त हामी धेरै धेरै मान्छेहरू छौँ, धेरै वर्गका, धेरै उमेर समूहका, कोही बालक छौँ होइन, कोही जवान छौँ, कोही जवानभन्दा अलिक माथिल्लो छौँ, अलिक जवानभन्दा अलिक माथिल्लो भन्दा अलिक माथिल्लो पनि हुनसक्छ। अनि यी हरेक व्यक्तिहरूलाई समेटेको हामी पाउँदछौँ होइन। यसको विषयमा पनि एकछिनमा हामी हेर्नेछौँ साथै होइन। त्यसकारण समेटेको जस्तै वृद्ध पुरुष, वृद्ध स्त्री, जवान स्त्री, जवान पुरुष, नानीहरू, मालिक र कामदार, यी विभिन्न कुराहरूलाई चाहिँ यहाँनिर समेटेको हामी पाउँदछौँ। र अनि अब यी सबै व्यक्तिहरू चाहिँ के गर्न आवश्यकता छ त, 2:1-15 हामी हेर्छौँ भने ईश्वरीय जीवन र सिद्धान्त, ईश्वरीय जीवन, ईश्वरीय सिद्धान्त, शिक्षा व्यावहारिक हुनुपर्दछ अनि व्यावहारिक रूपमा यसलाई हाम्रो जीवनमा लागू गर्नुपर्दछ होइन। ईश्वरीय कुराहरू यी सबै व्यक्तिहरू होइन, अगुवा मात्र होइन, पास्टर मात्र होइन, अनि हामी सबैजना चाहिँ के गर्नुपर्दछ त, यी कुराहरू भक्तिका कुराहरूतिर लागिरहनु पर्दछ भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ। ओके, त्यसकारण यसका उद्देश्यहरू छन् होइन, केही महत्त्वपूर्ण पक्षहरू छन् होइन, जस्तै अनुग्रहको शिक्षा हामी पाउँदछौँ, अनुग्रहले के कुरा सिकाउँछ भन्ने कुरा पनि यहाँनिर हामी पाउँदछौँ। दोस्रो तीतस 2:11 उता हामी हेर्दछौँ भने त्यहाँनिर हामी पाउँदछौँ। ओके, अनि हामी यसलाई अब एक एक गरी हेर्नेछौँ कि अध्याय 1बाटै। ठिक छ अहिलेसम्म? केही प्रश्नहरू छ? केही त्यसमा केही छुटेको कुराहरू छ? सुन्दै हुनुहुन्छ होइन? आमेन। एकबाटै हामी हेरौँ है, तीतस 1 अध्यायको एकबाट, त्यसलाई हामी सरसर्ती हेर्नेछौँ। 1:1-4 हामी हेर्छौँ भने यहाँनिर पावलले तीतसलाई अभिवादन गरे। पावलले तीतसलाई अभिवादन गर्छन्, जो तिमोथी जस्तै विश्वासका छोरा थिए होइन। तिमोथीलाई पावलले छोरा भन्दछन्, तीतसलाई पनि छोरा भनेको हामी पाउँदछौँ होइन, विश्वासका छोरा थिए, विश्वासका छोरा थिए। अनि त्यसै गरी फिलेमोनलाई पनि छोरा भनेको हामी पाउँदछौँ। यदि तपाईँले आउने पुस्तकमा फिलेमोनको विषय हेर्नुहुन्छ भने त्यहाँनिर पनि छोरा भनेको हामी पाउँदछौँ होइन। त्यहाँनिर यी कुराहरू पाउँदछौँ। र 1:1 हामी हेरौँ त्यहाँनिर तीतस 1:1 के छ? परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट, होइन, परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट परमेश्वरका चुनिएकाहरूका विश्वास, परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ, परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिक छ, हैन। परमेश्वरको जुन ज्ञान छ, परमेश्वरको चुनेकाहरूको विश्वास र जुन सत्यताको ज्ञान अनुसार छ, सत्यताको ज्ञान, कुरो बुझ्नु, सत्यताको ज्ञान, परमेश्वरलाई विषयमा जान्ने, परमेश्वर सत्यको विषयमा जान्ने जुन ज्ञान, परमेश्वरले साँच्चै हामीले जानेका छौँ, परमेश्वरले त्यो ज्ञानले चाहिँ के गर्दछ, ज्ञान अनुसार जो चाहिँ भक्ति मुताबिकको छ, जसले हामीलाई भक्तितिर डोर्याउँदछ, हैन। परमेश्वरको भक्ति यो कुराहरूतिर डोर्याउँछ। अब भक्ति भनेको के हो त? परमेश्वर भक्ति भनेको के हो त? यो भन्ने बित्तिकै एक हिसाबले हेर्ने भजन सङ्ग्रह, हैन, भजन सङ्ग्रह 16:8 म चाहिँ याद गर्छु, हैन। भजन सङ्ग्रह 16:8 हामी एकचोटि हेरौँ। भजन सङ्ग्रहको 16:8 यस्तो छ, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, हैन, परमेश्वरलाई सधैँ मेरो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। हिसाबले भक्ति, जब हामी यसको विषयमा कुरा गर्छौँ, मैले परमेश्वरलाई सधैँ मेरो सामुन्ने राखेको छु, मेरो जीवनको सामुन्ने राखेको छु, मेरो सोचको सामुन्ने राखेको छु, मेरो विचारको सामुन्ने राखेको छु, जबकि म आफै विचार गर्ने होइन, तर उहाँले गर्नुहुँदछ। उहाँको सोचलाई मैले आफ्नो बनाएको छु, उहाँको विचारलाई मैले आफ्नो बनाएको छु, मेरो सधैँ मेरो सामुन्ने राखेको छु। म कुनै पनि कुरा सोच्दछु अनि त्यहाँनिर यस्तो हुँदैन कि परमेश्वर चाहिँ त्यो सोचदेखि टाढो हुनुहुन्छ, तर उहाँ चाहिँ नजिक हुनुहुन्छ। यानि कि अब मैले उहाँको सोचलाई आफ्नो बनाएको छु र अब परमेश्वरको हृदय, परमेश्वरको मन, ख्रीष्ट येशूको मन मसँग छ, है। त्यसपछि अब म सोच्न थाल्दछु, यानि कि सोच्ने म आफै होइन, तर उहाँले सोच्ने कुरा अब उहाँको सोचसँग चाहिँ म सहभागी हुँदछु, है। त्यसकारण जब यो कुरा हुँदछ, हैन, जब यो कुराहरू हुँदछ भने दाउदले के भन्दछ, सधैँ मैले परमेश्वरलाई मैले सधैँ मेरो सामुन्ने राखेको छु, हैन। यहाँनिर यो कुराहरू बताउँदछ। त्यसकारण परमेश्वरलाई सबै कुराहरूमाथि सबै समय सबै हुन दिनु हो भक्ति। परमेश्वरलाई सबै समय सबै समय सबै कुराहरूमाथि सबै हुन दिनु। परमेश्वर चाहिँ मेरो निम्ति सबै हुनुहुन्छ, उहाँको सोच नै मेरो निम्ति सबै हो, उहाँको उद्देश्य नै। जसरी हामी चाहिँ यूहन्ना 4 अध्यायमा हामी पाउँदछौँ नि, ख्रीष्ट मेरो सम्पूर्ण उहाँले मलाई पठाउनु भएको छ, मेरो भोजन भनेको त्यही हो कि उहाँको काम गरेर सिद्ध्याउनु, होइन। त्यसपछि उहाँले जुन कुराको निम्ति पठाउनु भएको छ त्यो कुरा गर्नु नै। त्यसै गरी हाम्रो पनि के हो त, सबै चाहिँ उहाँलाई सबै कुरा हुन दिनु। हाम्रो सम्पूर्ण जीवनका, हाम्रो सम्पूर्ण सबै जीवनका सम्पूर्ण पक्षमा चाहिँ के गर्नु त, उहाँलाई राज गर्न दिनु, होइन, सबै कुरामा, होइन। यो कोठामा भएको सबै कुरा एक हिसाबले हेर्नु भने सबै कुरा, होइन, यो सबै कोठा चाहिँ तपाईँको हो, तर यो घडी चाहिँ म मात्रै राख्छु त्यो होइन, त्यो घडी पनि, होइन, घडी पनि परमेश्वर भक्ति, होइन, परमेश्वरलाई भक्ति भनेको जब हामी यो, तर जब हामी सत्यको ज्ञानमा थाहा पाउँदछौँ, जब सत्यको ज्ञान हामीसँग हुँदछ, तब मानिस अब यो यतातिर डोरिन थाल्दछ, भक्तिका कुराहरूतिर डोरिन थाल्दछ, होइन। अनि त्यसपछि जब यहाँनिर हामी हेर्छौँ भने त्यसकारण लुका 17:21 पनि हामी पाउँदछौँ, होइन। लुका 17:21 हामी पाउँदछौँ कि उहाँले सम्पूर्ण रूपमा राज गर्न परमेश्वरको राज्य आएको छ भन्ने कुरा यहाँनिर बताउनु भएको छ। र त्यसकारण यी कुराहरू हामी पाउँदछौँ। र त्यसपछि 1:2 हामी हेरौँ ल। 1:2, तीतस 1:2 यस्तो लेखिएको छ, अनन्त जीवनको आशा र जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभएको थियो, होइन। सुन्नु, यो चाहिँ एकसँग सम्बन्धित छ कि 1:1 देखि नै हेरौँ। परमेश्वरको दास येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ, होइन। र दुईमा अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले नै गर्नुभयो। संसार सुरु हुनुभन्दा पहिला नै यो कुराहरू गर्नुभयो। परमेश्वरले चाहिँ संसार सुरु गर्नुभन्दा अगाडि नै के गर्नुहुँदथ्यो त, मानिसहरूले सत्यको ज्ञान प्राप्त गरून् र भक्तितिर लागिरहन्, भक्तितिर लागिरहनु, होइन, भक्तितिर लागिरहनु। अब 3 हेरौँ, तर ठिक समयमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभयो र जुन चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञा अनुसार मलाई सुम्पिएको छ। यहाँनिर हामी पाउँदछौँ। र पावलले यहाँ आफ्नो कुरो बुझ्ने, यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, होइन। जस्तै परमेश्वरले के गर्नु, संसार सुरु हुनुभन्दा अगाडि नै यी कुराहरू गर्नुभयो, मानिसहरू भक्तिमा आइपुगुन्, सत्यको ज्ञान प्राप्त गरून्, र त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण सेवा हो यस पृथ्वीमा, सबैभन्दा महत्त्वपूर्ण सेवकाई। र पावलले चाहिँ यहाँनिर त्यही कुरा बताउँदैछन् कि 1:3 मैले जुन हामीले सेवकाई पाएका छौँ त्यो महत्त्वपूर्ण छ। जुन सेवा अति उच्च सेवकाई छ, होइन, त्यो अति उच्च छ। जुन सेवाको निम्ति परमेश्वरले हामीलाई के गर्नुभएको छ त, बोलाउनु भएको छ। र तिमोथीलाई पनि त्यही सेवाको निम्ति बोलाउनु भएको छ, पावललाई पनि त्यही सेवाको निम्ति बोलाउनु भएको छ, होइन। त्यो कुरा चाहिँ अब के भएको छ त, परमेश्वरले पावललाई सुम्पिनु भएको छ। र पावलले यो कुराहरू बताइरहेका छन् कि यहाँनिर उसले बताउँछ जुन चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञा अनुसार मलाई सुम्पिएको छ। हेर्नुहोस् त, त्यस कारण परमेश्वरको पूर्व ज्ञान अनुसार चाहिँ यो कुराहरू सुम्पिएको हामी पाउँदछौँ। र 4मा सादा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। अब कुरा हुन्छ त, त्यसकारण यो कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ। र त्यसकारण जब हामी यहाँ हेर्छौँ भने 1:5-9 हामी पाउँछौँ कि तीतस, होइन, मैले तिमीलाई क्रेटमा छोडे कारण अब तिमीले यी कुराहरू गर, यी उच्च सेवकाई, कुरो बुझ्नु, यी उच्च सेवकाईलाई चाहिँ के गर, त्यहाँनिर प्रस्तुत गर। अनि जो चाहिँ के छ त, संसार सुरुभन्दा अगाडि नै, सुरु हुनुभन्दा अगाडि नै परमेश्वरको योजनामा थियो, होइन। त्यो कुरा चाहिँ जब मानिसले भक्तिको विषयमा अघि हामीले कुरा गरौँ कि मानिसहरू भक्ति समझ जाउन्, भक्तितिर जाउन्, त्यो महत्त्वपूर्ण कुरा हामीलाई सुम्पिएको थियो परमेश्वरले। र पावलले चाहिँ यहाँनिर के भन्दैछन् त, तिमीलाई मैले क्रेटमा, अर्थात् त्यो क्रेटमा तीतस किन छन् त, अब यी कुराहरू चाहिँ उसले गर्नुपर्ने थियो, होइन, यी कुराहरू गर्नुपर्ने थियो। र जब हामी त्यहाँनिर हेर्छौँ भने त्यहाँ धेरै प्रकारका मानिसहरू छन्, होइन। जस्तै 1:10 हामी हेरौँ त, कसैले पढिदिनु त 1:10लाई, 1:10मा, तीतस 1:10मा,
किनकि धेरैजना अधीनमा नबस्ने, बकवादी र छली हुन्छन्, विशेष गरी खतना भएकाहरू चाहिँ।
त्यहाँनिर के छन् त, धेरै विशेष गरी, होइन, अधीनमा नबस्ने, वाकवादी र छली छन्, धेरैजना मानिसहरू छन्। परमेश्वरको इच्छा के छ, मानिसहरू भक्तितिर डोर्युन्, होइन, परमेश्वरको भक्तितिर डोर्युन्, उहाँको पूर्व इच्छा यो छ, मानिसहरू त्यतातिर जाउन्। तर जब हामी त्यहाँनिर हेर्छौँ भने त्यो क्रेटका मानिसहरू कस्ता थिए त, हेर्नु त, धेरैजना अधीनमा नबस्ने, वाकवादी, विभिन्न प्रकारका मानिसहरू छन्। अनि त्यसपछि 1:12मा नै जब हामी हेरौँ त, यहाँनिर 1:12मा तिनीहरू मध्येका एकजनाले, अर्थात् तिनीहरूका आफ्नै, अघि हामीले पनि भनिहालेका छन्, क्रेटमा सधैँ झुट बोल्ने, दुष्ट पशु, अल्छे घिचुवा हुन्छन्, त्यहाँ त्यस्ता मानिसहरू छन्। अनि अर्को जब 14मा जब हामी हेरौँ त, तर यहुदीहरूका दन्तकथाहरूमा र सत्यदेखि भट्केर जाने मानिसहरूका आज्ञाहरूमा तिमीहरूले ध्यान नदिउन्। तिनीहरू के गरिरहेका छन्, तिनीहरू दन्तकथाहरूतिर, सत्यदेखि भट्केर जाने कुरो बुझ्नुभयो। सत्यका ज्ञानले हामीलाई भक्तितिर डोर्याउँदछ, तर यहाँनिर के छ, तिनीहरू सत्यताद्वारा दन्तकथातिर गएको कारणले गर्दा सत्यदेखि भड्केका छन्, तिनीहरू भड्केका छन्, त्यतातिर ध्यान नदिउन्। अनि अर्को 1:16मा हामी हेर्छौँ भने हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्दछन्। जस्तै इन्कार, परमेश्वरलाई इन्कार गर्दछन्। हेर्नु, विभिन्न प्रकारका मानिसहरू हामी पाउँदछौँ, होइन, जो चाहिँ अहिलेसम्म हामीले हेरिसकेका छौँ। 1:12मा, 1:14मा, 1:16मा, 1:10मा, होइन। र किनकि तिनीहरू घिनलाग्दा, यहाँनिर 16कै मैले अन्तिम खण्डलाई पढ्दैछु, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। विभिन्न प्रकारका मानिसहरू त्यहाँनिर छन्, तर परमेश्वरले के चाहनुहुन्छ, तिनीहरू भक्तिमा डोरिएका चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि, होइन, पावलले तीतसलाई क्रेटमा छोड्दछन्। त्यसपछि अब तीतसले चाहिँ क्रेटमा के गर्न आवश्यकता छ त, यी विभिन्न प्रकारका मानिसहरू छन्, अब त्यहाँनिर यस्ता व्यक्तिहरू खडा गर्न आवश्यकता छ जो चाहिँ अध्यक्षहरू खडा गर्न आवश्यकता छ, पास्टरहरू, लिडरहरू, ताकि तिनीहरूले के गरून्, अब तिनीहरूलाई सत्यका कुराहरू बताउन्। त्यस कारण हामी 1:5देखि हामी हेर्दछौँ। यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ, हे पावल, हे तीतस। पावलले यही कुरा बताउँदैछन्, मैले यही कारणले गर्दा यहाँनिर छोडेँ, होइन। यो पत्र विशेष गरी पास्टर शिक्षकको निम्ति पनि हो, महत्त्वपूर्ण छ।
तर हामीले यहाँनिर ब्याकग्राउन्ड बनाउँदैछौँ होइन। यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ, बाँकी रहेका कुराहरू ठिकठाक पार। अब यी सबै कुराहरू चाहिँ उसले ठिक पार्न आवश्यकता थियो होइन। 5 यहाँ हेर्नुहोस् है, म बाइबलको खण्डबाट हेरिरहेको छु। बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर। किन प्राचीनहरू नियुक्त गर्ने? किन? किनकि मानिसहरू सत्यका ज्ञान प्राप्त गरेर भक्तितिर डोर्याउन तिनीहरूले परमेश्वरको पछि लाग्न सकुन्, होइन, सत्यताको ज्ञानसम्म पुग्न सकुन् होइन। त्यसकारण त्यो कुरा गर। यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासिताको अधीनमा नबस्ने, दोष नलाग्ने विश्वासयोग्य छोराछोरीहरू छन् भने, किनकि अध्यक्ष परमेश्वर भण्डारी हुनाले दोषरहित हुनुपर्दछ। ऊ अध्यक्ष आफै पनि के हुनुपर्दछ त? परमेश्वरको भक्तिमा डोर्याएको हुनुपर्दछ, परमेश्वरको वचन अनुसार हिँड्ने हुनुपर्दछ, परमेश्वरको आज्ञा पालन गर्ने भएको हुनुपर्दछ। र अब तिनीहरूले के गर्न आवश्यकता? दोस्रो, त्यस्तै व्यक्तिहरूलाई नियुक्त गर्न आवश्यकता छ अनि जसले परमेश्वरलाई ठिक ठिक तरिकाले त्यो कुराहरू सिकाउँदछन् होइन। ती कुराहरू हामी यहाँनिर पाउँदछौँ। र त्यसकारण 1:11 त्यस्ता व्यक्तिहरू होइन, त्यस्ता व्यक्तिहरू निर्माण गर, पास्टरहरू, शिक्षकहरू, तिनीहरूलाई चाहिँ के गर्छ, सुम्पिने कुरा हामी यहाँनिर पाउँदछौँ होइन। त्यसकारण यी कुराहरू हामी पाउँदछौँ। र ताकि अब ताकि मण्डली एउटा स्वस्थ मण्डली हुन सकोस् होइन, एउटा चर्च स्वस्थ चर्च हुन सकोस् होइन, स्वस्थ आत्मिक रूपमा स्वस्थ हुन सकोस्, उनीहरूले स्वस्थ तरिकाले परमेश्वरको महिमा गर्न सकोस्, परमेश्वरको उद्देश्य उनीहरूको आफ्नो जीवनबाट होइन प्रस्तुत हुन सकोस्। र अन्तत होइन दोस्रो पत्रुस 2:9 आउन सक्छ होइन। तपाईँले त्यो पद खोज्नु होला ताकि मानिसले ख्रीष्ट येशूको चरित्रलाई होइन प्रस्तुत गर्न सकोस् होइन। उहाँले हामीलाई चुन्नु भएको छ, उहाँले हामीलाई आफ्नो प्रजा, निज प्रजा बनाउनु भएको छ। अब उहाँको सद्गुणहरू प्रकट गर भनी हामी त्यहाँनिर भनेका पाउँदछौँ ताकि त्यहाँनिर सद्गुणहरू प्रकट हुन सकोस् होइन। त्यसकारण 1:11 हामी हेरौँ त, 1:11 तिनीहरूका मुखहरू बन्द गर्नुपर्छ, निज कमाइका निम्ति तिनीहरूले नगर्नुपर्ने कुराहरू सिकाइ सिकाइकन सारा घरहरू बर्बाद पार्दछन्। तिनीहरूलाई अब त्यस्तो प्राचीनहरू अगुवा पास्टरहरू खडा गर जसले चाहिँ तिनीहरूले के गर्दछन् त हकाउन सक्दछन् अनि असल तरिकाले सिकाउन सक्दछन्। अनि 1:13 हामी पाउँदछौँ तिनीहरूलाई चाहिँ कडाकडीसँग हकाएर, तिनीहरूलाई कडाकडीसँग, त्यहाँनिर कडाकडी भनेको छ होइन, साधारण तरिकाले कडाकडी तरिकाले हकाएर र यस्ता व्यक्तिहरू नियुक्त गर, यस्ता व्यक्तिहरूलाई सुम्प होइन। दोस्रो तिमोथी 2:2 हामी के पाउँदछौँ? दोस्रो तिमोथी 2:2 पढौँ त। दोस्रो तिमोथी 2:2 अनि धेरै साक्षीहरूको बिचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछ। ती व्यक्तिहरूलाई सुम्प, ती व्यक्तिहरू निर्माण गर। त्यसकारण हामी पनि निर्माण हुँदैछौँ, हामी पनि निर्माण हुँदैछौँ। बाइबल कलेजमा, सङ्गतिमा, सुसमाचारमा, प्रार्थनामा, हरेक कुराहरूमा हामी पनि निर्माण हुँदछौँ होइन। प्राचीनहरू नियुक्त गर र ती व्यक्तिहरू जो यहाँनिर हामी हेरिसकेका छौँ। अनि यस्ता व्यक्तिहरू आवश्यकता थियो किनकि यहुदीहरूले विश्वासीहरूलाई चाहिँ बकाउन थालेका थिए। त्यहाँनिर विभिन्न प्रकारका समस्याको विषयमा अघि हामीले हेरेका छौँ, त्यहाँनिर विभिन्न प्रकारका समस्याहरू आइरहेका थिए। अनि यस्ताको प्रकारका मानिसहरूको आवश्यकता त्यहाँनिर भएको पाउँदछौँ। र सबै उमेर समूह, अब यी कुरा चाहिँ पास्टर शिक्षकको निम्ति मात्र होइन, तर सबै उमेर समूहका मानिसहरूलाई पनि यही भक्तिमा डोर्याउनको निम्ति, भक्तिमा डोरिनको निम्ति होइन, के को आवश्यकता थियो? प्राचीनहरूको आवश्यकता थियो। अनि तिनीहरूलाई सत्यताको वचनको आवश्यकता थियो। अनि त्यस कारण अघि हामीले कुरा गऱ्यौँ नि, हरेक उमेर समूहका व्यक्तिहरूलाई यहाँनिर तीतसमा सम्बोधन गरेको हामी पाउँदछौँ होइन। तीतस 2 अध्यायमा हामी यी कुराहरू पाउँदछौँ। 2:1 देखि नै हामी पाउँदछौँ। हेर्नुहोस् न यहाँनिर, तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। खाँटी शिक्षाको कुरा गरेका छन्। खाँटी शिक्षा भनेको के हो? जे बाइबल अनुसार छ होइन, जे कुराहरू बाइबलले ठ्याक्कै बताउँदछ होइन, बाइबललाई बाइबलले नै व्याख्या गर्दछ होइन। त्यसकारण जे बाइबलले छ त्यो कुराहरूमा खाँटी शिक्षाको विषयमा हामी हेर्न सक्दछौँ होइन। खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल 2मा। र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी हुन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का हुन्। तिनमा यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस् र झुटा दोष लगाउने न झुटा दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने हुनुपर्दछ।
हैन, हरेक तबकाका व्यक्तिहरूको निम्ति छ। र 4 पदमा तिनीहरूले तरुण स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न र आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। अनि 5मा छ हैन, आत्मसंयमी प्रतिव्रता अनि घर सम्हाल्ने, भला आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। अनि 6 देखि उता त्यहाँदेखि जवानको विषयमा हामी पाउँदछौँ, त्यसपछि बालबच्चाहरूको विषयमा पनि हामी पाउँदछौँ। अनि त्यसपछि 9 पदमा हेरौँ त, दासहरूलाई आफ्ना आफ्ना मालिकहरूप्रति आज्ञाकारी हुन, सबै कुराहरूमा उनीहरूलाई प्रसन्न गराउन, मुख नलागुन गराउनु र मुख नलाग्नु, यी विभिन्न कुराहरू चाहिँ पावलले यहाँनिर सिकाएका हामी पाउँदछौँ होइन। यो कुराहरू सिकाउँदछ। त्यसकारण तीतस 2:11 हामीहरू तीतस 2:11 वास्तवमा अनुग्रहले सिकाउँदछ होइन, यहाँनिर हामी पाउँदछौँ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ, सबै कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँदछ। अघि हामीले सुरुमा भक्तिको विषयमा कुरा गरेका थियौँ र हामीलाई यो सिकाउँदछ कि 12 पदमा हेर्नु त, र हामीलाई यो सिकाउँछ अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्दछ। अभक्ति कुरालाई इन्कार गरेर अनुग्रहले के सिकाउँछ? धेरै मानिसले भन्छ अनुग्रहले पाप गर्न सिकाउँछ भन्छ नि, गलत कुरा हो। अनुग्रहले कहिले पनि नत्र त अनुग्रहकै कारणले हामीलाई पापबाट शुद्ध गर्नुभएको छ, कसरी अनुग्रहले हामीलाई त्यो कुरा गर्न सिकाउँछ? यो चाहिँ स्पष्ट पद हो बाइबलको होइन, जसले अनुग्रहले चाहिँ पाप गर्नको निम्ति बहाना दिँदैन। यसले चाहिँ के गर्दछ त? अनुग्रहले चाहिँ अभक्ति र सांसारिक अभिलाषाहरूलाई इन्कार गर्नको निम्ति सिकाउँदछ होइन। र अनुग्रहको उचित बुझाइले होइन असल कामहरू र आत्मनियन्त्रित जीवन होइन उत्पादन गर्दछ। जस्तै तीतस 2:14 हामी हेरौँ त, 2:14 के छ? हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नु भयो। ख्रीष्टले के को निम्ति दिनुभयो? एउटा असल कामको निम्ति होइन। यहाँनिर के छ त? विशेष जातिलाई, एउटा विशेष जाति मण्डली होइन, जातिलाई आफ्नै निम्ति होइन। हामी 14देखि सुरुदेखि नै पढौँ। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई, असल असल कामहरूमा जोसिलो भएको होइन एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नको निम्ति उहाँले आफूलाई हाम्रा निम्ति दिइहाल्नुभयो, ताकि त्यो व्यक्ति होइन त्यो विशेष त्यो जातिबाट चाहिँ ख्रीष्ट येशू के लानुहुन्छ, म प्रस्तुत हुनु भन्ने उहाँले चाहनुहुन्छ। त्यो विशेष जातिबाट चाहिँ ख्रीष्ट येशू प्रस्तुत भएको उहाँ चाहनुहुँदछ होइन। त्यसकारण उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। उहाँले हाम्रो निम्ति आफैलाई हाम्रो निम्ति किन दिनुभयो? किन दिनुभयो? उहाँ हामीले मुक्ति प्राप्त गर्दछौँ, उहाँलाई विश्वास गर्दछौँ, अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। हामी विश्वास गरेपछि हामीले मुक्ति प्राप्त गर्दछौँ। अब जब मुक्ति पाइसकेपछि पनि उहाँको अनुग्रहले अझै काम गरिरहेको छ होइन। के गर्नुहुँदछ उहाँले? अभक्तिलाई त्यागेर, सांसारिक अभिलाषाहरूलाई त्यागेर बरु एउटा यस्तो विशेष जाति होइन, विशेष जो जोसले भरिएको छ, असल कामहरूको निम्ति जोसले भरिएको छ, त्यसको निम्ति उहाँले त्यो कुराहरू गर्नुभएको हामी पाउँदछौँ होइन। त्यसकारण अनुग्रहको असल बुझाइले होइन आत्मिक के ल्याउँदछ त? असल कामहरू, आत्मनियन्त्रित जीवन उत्पादन गर्दछ। अनि 2:15 हामी पाउँदछौँ होइन। 2:15 हेरौँ त, सम्पूर्ण अधिकारसित यी कुराहरू भन, हर्ती देऊ र हप्काऊ, कुनै मानिसले तिमीलाई तुच्छ ठान्न नपाओस्। सम्पूर्ण अधिकारसहित अनुग्रहको विषयमा तिमीहरूले सिकाऊ। विशेष गरी अनुग्रह महत्त्वपूर्ण कुरा होइन। हाम्रो चर्चको नाम पनि महान अनुग्रह, महान अनुग्रह। त्यसकारण अनुग्रहको कुरा महत्त्वपूर्ण छ। र पावल परमेश्वरसँग नजिक छन् होइन, पावल परमेश्वरसँग नजिक छन् र परमेश्वरसँग तीतसलाई लगायत अरू मानिसहरूप्रति के छ सो सिकाउँदछन्। जब पावल चाहिँ परमेश्वरसँग घनिष्ठ छन्, व्यक्तिगत रूपमा एकदमै नजिक छन्, त्यसपछि अब जब परमेश्वरसँग पावल नजिक भएपछि परमेश्वरसँग मानिसहरूको निम्ति के कुरा छ भन्ने कुरा पावललाई थाहा छ नजिकबाट। त्यस कारणले हेर्नु त तीतस 1:4 हामी पाउँछौँ, साझा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति छ। जब ख्रीष्ट येशूसँग नजिक छ, जब परमेश्वरसँग ऊ नजिक छ, उसलाई थाहा छ हो तीतसको निम्ति अब त्यहाँनिर परमेश्वरसँग अनुग्रह छ होइन, अरू मानिसहरूको निम्ति अनुग्रह छ, क्रेटीहरूको निम्ति, क्रेटी होइन, क्रेटमा कसैहरूका निम्ति अनुग्रह छ, सबै मानिसको निम्ति के छ त त्यहाँनिर अनुग्रह छ भन्ने कुरा चाहिँ त्यहाँनिर पावलले बताउँदैछन्। वास्तवमा ख्रीष्ट र अरूमा यही फरक थियो ख्रीष्ट येशू अनुग्रही हुनुहुन्थ्यो होइन, होइन। त्यहाँनिर ख्रीष्ट र फरिसीमा यही फरक थियो, थाहा छ। ख्रीष्ट येशू अनुग्रही हुनुहुन्थ्यो अनि फरिसी शास्त्रीहरू अनुग्रही थिएन। चेलाहरू र ख्रीष्टमा पनि यही फरक थियो कहिलेकाहीँ, थाहा छ। चेलाहरू के भन्थे, सुसमाचार प्रचार गर्न जान्थे, अनि त्यसपछि कसैले विश्वास गर्दैन थियो होला, अनि के भन्थे, ए प्रभु आगो खसाइदिउँ के, अनि ख्रीष्ट येशूले हकार्नुहुन्थ्यो, अनि तिमीहरू यस्तो कुरा नगर, होइन। ख्रीष्ट येशू चाहिँ अनुग्रही हुनुहुन्थ्यो। कहिलेकाहीँ हाम्रो जीवनमा पनि यही फरकहरू पर्दछ ख्रीष्ट येशूलाई हामीमा, किन हाम्रो पुरानो पापी स्वभावमा उहाँ अनुग्रही हुनुहुन्छ, होइन, उहाँ अनुग्रही हुनुहुन्छ। यसकारण होइन, यस्तो लाग्छ होइन, शैतान चाहिँ अनुग्रहको ठुलो विरोधी हो। गलातीको 6 जब हामी हेर्छौँ होइन, मानिसलाई चाहिँ शैतानले अनुग्रहविहीन बनाइदिन चाहन्छ, होइन, अनुग्रहका सोचहरूदेखि टाढा गएका हुन्, होइन। जब हामी ख्रीष्ट येशू परमेश्वरको नजिक हुन्छौँ भने के आउँछ? अनुग्रह हुने कुरा आउँछ, होइन, प्रेमका कुराहरू आउँछ, कृपाका कुरा आउँछन्। त्यसपछि अब यो अनुग्रह शैतानले चाहिँ यही चाहन्छ, होइन, मानिसलाई गलातीको विषयमा, गलाती मात्र होइन सम्पूर्ण चर्चहरूलाई यही चाहन्छ कि उसले चाहिँ मानिसहरू अनुग्रहदेखि टाढा जान्छ, अनुग्रहको कुराहरू नसोचौँ, होइन, अनुग्रहको कुरामा विचार नगरौँ। तर यहाँनिर पावलले चाहिँ तीतस 2:15 के भन्छ भन्दा, सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अर्ती देऊ र हप्काऊ, कुनै मानिसले तिनीहरूलाई तुच्छ ठान्न नपाओस्। त्यसपछि 12 हामी हेरौँ होइन, अनुग्रहले 2:12 र हामीलाई यो सिकाउँछ अनुग्रहले होइन, अभक्ति, सांसारिक अभिलाषाहरू इन्कार गरेर। अब यहाँनिर हामीले अघिदेखि हेर्दैछौँ होइन, त्यसकारण तीतस 1:5 जब हामी 9 हेर्छौँ भने यी अनुग्रहका शिक्षकहरू तिमीहरूले निर्माण गर, तिनीहरूलाई सुम्प जसले अनुग्रह सिकाउँछ, प्राचीनहरू नियुक्त गर। त्यहाँनिर जसरी मलाई सुम्पिएको छ, म तिमीलाई सुम्पिएको छु, तिमीले पनि यस्ता व्यक्तिहरूलाई सुम्प जसले वास्तवमा अनुग्रहका कुराहरू सिकाउँदछ, जो ख्रीष्ट येशू परमेश्वरसँग नजिक छन् र तिनीहरूलाई थाहा छ त्यहाँ ख्रीष्ट येशू अर्थात् परमेश्वरसँग अनुग्रह छ, अनुग्रहका कुराहरू छ होइन। त्यसकारण 3:1-2 हामी पाउँदछौँ होइन, क्रिस्चियनहरू असल चरित्रको र असल नमुना भएको हुनुपर्दछ, किनकि हामी उहाँको अनुग्रहले उद्धार पाएका छौँ र पवित्र आत्माले चाहिँ हामी भित्रको बास गराइले चाहिँ हाम्रो पुरानो पापी स्वभावबाट छुटकारा पाइरहेका छौँ। एक हिसाबले हाम्रो पुरानो पापी स्वभावका कुराहरूबाट जब हामीले मुक्ति पाएका छौँ, हामी नयाँ मानिस भएका छौँ होइन, तथापि हामीसँग पुरानो पापी स्वभाव छ तर पवित्र आत्मा हामीमा हुनुहुन्छ होइन, परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, हामीसँग नयाँ हृदय छ। अब हामी त्यो कुरा पवित्र आत्मा हामीमा हुनुहुन्छ, अब पुरानो पापी स्वभावबाट हामीले यसबाट छुटकारा पाइरहनको निम्ति होइन आवश्यकता छ। यी कुराहरूलाई जो परमेश्वरले हामीलाई दिनुभएको छ, यी कुराहरूलाई हामीले चलायमान बनाउन आवश्यकता छ। हो, पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, अब तपाईँ जिउनुहोस्, पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, तपाईँले काम गर्नुहोस् होइन। अनि त्यसपछि यहाँनिर हामी नयाँ नयाँ स्वभाव छ। अनि पास्टरबाले भन्नुहुन्छ नि कहिलेकाहीँ खैरो कुकुर र कालो कुकुर होइन, जुन कुकुरले खायो त्यही कुकुर बलियो हुन्छ नि त होइन। त्यसै गरी नयाँ स्वभावलाई हामीले भरण पोषण गर्ने होइन, नयाँ, त्यसकारण त्यो कुराहरू हामी पाउँदछौँ। र 3:9-11 हामी पाउँदछौँ। अब सिद्धिन लागेको छ, 3:9-11। र अब मूर्खपूर्ण विवादहरू होइन, मूर्खपूर्ण विवादहरू र वंशावलीका कलहहरू र व्यवस्थाबाटका यी विभिन्न यी खराब कुराहरूलाई ती फाइदा दिने छैन, ती कुराहरूबाट तिमी अलग बस भन्ने हामी पाउँदछौँ। ती कुराहरूबाट 3:9-11 हामी हेरौँ न, 3:9-11। तर मूर्खपूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू र व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। यी कुरा सबै कुरा व्यर्थका हुन्। अर्थको पूर्ण कुरा चाहिँ के छ त? सत्यको ज्ञान, अनुग्रहका कुराहरू सिकाऊ अनि ती व्यक्तिहरू निर्माण गर। यी अर्थका छन्, यी व्यर्थका कुराहरूतिर नलाग, व्यर्थका कुरातिर नलाग है। कहिले हामी यो व्यर्थका कुरातिर मानिस लागिरहेका हुँदछन् होइन, मानिसहरू व्यर्थका कुराहरूतिर होइन, ती बहस गर्ने कुराहरूतिर, तर्क वितर्क गर्ने कुराहरूतिर, जसले हामीलाई उन्नति गर्दैन होइन। यहाँ चाहिँ पावलले चाहिँ त्यत्तिकै भने होइन, तिनले जानेर होइन, पवित्र आत्माको प्रेरणाद्वारा पाएर लेखेका छन्। उनले चाहिँ के भन्छ, त्यसबाट झगडाबाट पर बस्छ, किनकि यसले बेफाइदाका छन्। अब हामी चाहिँ त्यो कुरा गर्न थाल्यो भने कस्तो भयो फेरि? त्यस कारण यो कुराबाट पर बस होइन। र पहिले र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मानिसलाई रद्द गर होइन, विभाजन ल्याउने मानिसलाई पहिलोचोटि उ गर। त्यस कारण यो कुराको विषय हामी पछि हेर्न सक्दछौँ, अरू क्लासहरूमा हामी हेर्न सक्दछौँ।
होइन? र यदि तिनीहरूको पश्चाताप गर्न असफल भएको छन् भने, होइन, यो चाहिँ यस्तो व्यक्तिको विषयमा बताएको, उसले पश्चाताप गर्दैन, होइन, उसले गल्तीहरू स्वीकार गर्दैन, एकचोटि, दुईचोटि, तिनचोटि हुनसक्छ, धेरैचोटि उसले गर्दैन, तर त्यसले फुट ल्याइरहँदछ भने त्यस्ता व्यक्तिहरूलाई तिमीले इन्कार गर, ती व्यक्तिहरूलाई इन्कार गर भनी बताउँदछन् र रद्द गर। त्यसपछि पद 11 पदमा हामी हेरौँ त, किनकि त्यो झुटो बाटोतिर लागेको छ र आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहन्छ, होइन? ऊ चाहिँ के छ, ऊ चाहिँ अर्कै बाटो, कुबाटोतिर लागेको छ र ऊ आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहँदछ, होइन? त्यस्तो कुराहरूतिर। तर तीतसको पुस्तकबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ यी कुराहरू छन् जो हामीले बताएका छौँ। त्यसकारण 12 देखि 14 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यसको सन्दर्भलाई हेर्न सक्नुहुन्छ। त्यसपछि 15 3 है, 3 अध्याय 3 को 15मा चाहिँ मसँग भएका सबैले तिमीलाई सलाम पठाउँदैछन्, विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई सलाम भनिदेऊ, अनि तिनीहरू सबैसँग अनुग्रह रहोस्, आमेन, अनुग्रह रहोस्, आमेन भन्दै तीतसको पुस्तक सिद्धिन्छ। सायद हामीले यसबाट धेरै कुरा बुझेका छौँ, अझै धेरै कुराहरू बुझ्नु छ। यसलाई हामीले धेरै तरिकाले, म चाहन्छु हजुरले हामीले व्यक्तिगत तरिकाले अध्ययन गरौँ, यसलाई धेरै कुराहरू सिकौँ, होइन? अझै अझै शक्तिशाली कुराहरू यहाँनिर हामी पाउन सक्दछौँ। हामी सर्वेक्षणमा भएको कारण हामीले यी कुराहरू समेटेका छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी कुराहरूको निम्ति, तपाईँको वचनको निम्ति धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछौँ, सहायता गर्नुहोस्। ख्रीष्ट येशूको उच्च पवित्र नाममा आमेन।